नमस्कार, म अर्जुन ज्ञवाली। प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमण जो चर्चा परिचर्चा यो आवश्यकताभन्दा बढी गरियो, शङ्का र उपशङ्का यसमा चाहिँ बढी भए। यसको भूराजनीतिक शङ्का र आशंका तपाईँको चाहिँ रहँदा रहँदै पनि जुन किसिमले दक्षिण एसियाको राजनीतिमा एउटा परिवर्तनका रेखाहरू तपाईँको चाहिँ के भन्दा देखिँदैछन्, त्यसले नेपालको राजनीतिमा पनि त्यसको प्रभाव तपाईँको के भन्दा पर्दै गएको देखिन्छ। पछिल्लो चरणमा फेरि भारतमा भारतीय जनता पार्टी कक्रोचले जो योभन्दा अगाडि उसले चाहिँ आन्दोलन घोषणा गरेर त्यहाँको शिक्षा मन्त्रीलाई उसले चाहिँ राजीनामा गरायो, त्यो भारतीय जनता पार्टी कक्रोचले अब फेरि मोदी विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। जस्तो उसले त्यति बेला आन्दोलन घोषणा गर्ने निर्णय गरेको छ, जो डिजिटल प्लेटफर्म मार्फत उनीहरूले जनता पार्टी कक्रोचको नामबाट उनीहरूले प्रतिरोध भारतमा चाहिँ चलाइरहेका छन् अहिलेको सत्तारूढ दलप्रति। जति बेला भारतमा नरेन्द्र मोदीको विकल्प यति बेला खोजिराखिएको छ, होइन, विशेष त यति बेला भारतमा नरेन्द्र मोदीको विकल्प भारतीय सेनाले खोजेको देखिन्छ। किनभने भू राजनीतिमा नरेन्द्र मोदीको कारण कतै यो जस्तो 1947 पछि नेहरूको त्यति बेला जति बेला शीतयुद्धकालीन अवस्था थियो, 1947मा जब हिन्दुस्तान र पाकिस्तान तपाईँको चाहिँ के भन्दा चाहिँ विभाजित भए, त्यो समयमा जवाहरलाल नेहरूको के भन्दा चाहिँ अस्पष्ट नीतिका कारण 1962 को भारत चीन युद्ध भएर भारतले ठुलो क्षति 1962 को युद्धमा चाहिँ बिहोर्नु पर्यो। कतै त्यो परिस्थिति तपाईँको फेरि बिहोर्नु पर्ने त होइन भन्नेतर्फ यति बेला विशेष त भारतको सुरक्षा निकायभित्र र भारतीय बौद्धिक वर्गभित्र यो बहस यति बेला सिर्जना भएको छ। र यति बेला नै संसारको राजनीति पनि के भन्दा फरक ढङ्गले गइरहेको छ, विशेष त अमेरिका र इजरायल युद्धपछि। र अब यो पछिल्लो के भन्दाखेरि जो मक्का सुरक्षा एग्रिमेन्ट भयो, साउदी, टर्की र पाकिस्तानले जो मक्का सुरक्षा एग्रिमेन्ट गरेर त्यसमा बङ्गलादेश जो सामेल हुने कुरा आयो, यसले भारतलाई ठ्याक्कै 1962 को समयमा जो जवाहरलाल नेहरूको समयको सुरक्षा सङ्कट जे थियो भारतको, त्यो सुरक्षा सङ्कटतर्फ धकेलिरहेको अवस्थामा यति बेला विकल्प खोजिएको छ, होइन। मोदीको यो विकल्प तपाईँको के भन्दा खोजिराखिएको अवस्थामा सम्भवतः अहिले मोदीको विकल्पको विषयमा बीजेपीभित्र पनि बहस होला अथवा राष्ट्रिय स्वयंसेवक सङ्घभित्र पनि बहस होला। र अब मोदीको विकल्प जो भारतमा यति बेला खोजिएको छ त्यो अब एकातर्फ यो भारतमा मोदीको विकल्प यति बेला खोजिरहेको भनेको विशेष त त्यहाँको तपाईँको के भन्दाखेरि सेना लगायत भारतको सुरक्षा पङ्क्तिबाट मोदीको विकल्प खोजिएको छ। किनभने बाह्य रूपमा मोदी अर्थात् भारत ब्रिक्समा रहे पनि बाह्य रूपमा उसले रुससँग अथवा रुसका गठबन्धन राष्ट्रहरूसँग उसले आफ्नो सम्बन्ध राखे जस्तो गरे पनि भित्री रूपमा तपाईँको चाहिँ मोदीको भित्री आत्मा अर्थात् बीजेपीको भित्री आत्मा भनेको के हो भन्दाखेरि वेस्टर्नसँग नै हो, होइन, वेस्टर्नसँग नै हो। उसको एक्ट इस्ट लुक इस्ट पोलिसी अन्तर्गत उसको पश्चिमासँग नै हो। र विशेष दक्षिण एसियामा विशेष त चीनलाई तपाईँको नियन्त्रण राख्ने अथवा चीनको प्रभाव नबढोस् भन्नका निमित्त उसको एक्ट इस्ट लुक इस्ट policy नै हो। जस्तो त्यसको सबैभन्दा बलियो तपाईँको जुन प्रमाण त्यो हो भन्ने कुरा कहाँनिर देखिन्छ भने सन् 2014मा नरेन्द्र मोदी सत्तामा आइसकेपछि, बीजेपी सत्तामा आइसकेपछि जो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई जुन रूपमा निस्तेज गर्ने भूमिका नरेन्द्र मोदीले निभाए, नरेन्द्र मोदीका विदेश मन्त्री एस जयशङ्करले निभाए, त्यसले पनि प्रश्न देखाउँछ। किनभने सार्कमा चीन पर्यवेक्षक छ। यहाँनिर हेर्नुहोस् है, त्यसले यो पार्टबाट पनि तपाईँको झन् किन भन्दा हेर्न सकिन्छ मोदीको आत्मा पश्चिमसँगै छ र उनले पश्चिम क्रस गर्न सक्दैनन् एउटा। दोस्रो, मोदी एप्स्टिन, इजरायली जो एप्स्टिन अब फाइलका घटनाहरू छन्, यो तपाईँको डाक्टर सुब्रमण्यम स्वामीले नै ट्विटर एक्समा सार्वजनिक गरिदिनु भएको छ। उनका चारजना प्रेमिकाहरू अहिलेको भारतीय लोकसभामै छन्। यो इजरायलको एप्स्टिन फाइल उसमा चाहिँ यो फसेको हुनाले एउटा पटमूर्खका कारण यो सम्पूर्ण मूल्य भारतले चुकाउनु परेको छ भन्ने यो ऐरे गैरेले सम्प्रेषण गरेको होइन। यो सेम डाक्टर सुब्रमण्यम स्वामीले नै ट्विटर एक्समा नरेन्द्र मोदीको कडा रूपमा चाहिँ आलोचना गर्नुभएको छ। यो कुरा सेनाले बुझेको छ, मोदी कहाँ फसेको भन्ने कुरा सेनाले बुझेको छ। र जस्तो मोदीको इजरायल फादरल्यान्ड र अब भारत मदरल्यान्ड उनलाई भन्नुपर्ने बाध्यता के हो, उनी यो एजेन्डामा यतिसम्म निर्वस्त्र रूपमा उनी किन उत्रिए भन्ने कुरा पनि किन भन्दा सेनाले बुझेको छ। र यसले सम्बन्ध के छ भन्दा भारतको पुरानो साझेदार राष्ट्र इरान र रुससँग दरार ल्याएको छ। घोषित रूपमा नल्याए पनि अघोषित रूपमा मोदीको यो नीतिको कारण त्यो दरार चाहिँ किन भन्दा चाहिँ सिर्जना भएको छ। यो कुरा सेनाले बुझेको छ। जस्तो आखिर तपाईँको चाहिँ के भन्दा पूर्व सेना अध्यक्ष मनोज मुकुन्द रणवेको तपाईँको निशाना पनि के थियो भन्दा मोदीको गलत कूटनीतितर्फ नै उनको चाहिँ निशाना थियो। यो धेरैले चाहिँ यो कुरा याद गरेनन् होइन, त्यसतर्फ नै निशाना थियो। अब यो अहिले भर्खर आएको सेनापति त यो नयाँ सेनापति आउनुभयो, यो करिब कति 2-3 महिना कति भयो। योभन्दा अगाडिको जो सेना अध्यक्ष हुनुहुन्थ्यो चतुर्वेदी, उहाँले जो किनभने एकपटकको सेना सधैँको सेना हुन्छ, फेरि यहाँको जस्तो होइन नि त। भारतको सेना भनेको त तपाईँको यहाँको सेना जस्तो रिटायर भइसकेपछि तपाईँको झन् के भन्दा जे पनि बोल्ने जे पनि गर्ने नेपालको जस्तो त होइन, होइन। उनीहरूको त एउटा तपाईँको के भन्दा चेन अफ कमान्डमा छ, निश्चित मूल्य र मान्यताभित्र छ। त्योभन्दा बाहिर जस्तो भारतको सेना भनेको त एकपटकको सेना सधैँको सेना हुन्छ क्या होइन। त्यहाँका रिटायर जनरल, रिटायर सेनाका तपाईँको जुन प्रमुखहरू भनेको त्यो यहाँको जस्तो होइन, होइन। उनीहरूको एउटा तपाईँको निश्चित मूल्य र मान्यता छ। त्यसले योभन्दा अगाडिको सेनापतिको जो जनता पार्टी कक्रोचप्रतिको सहानुभूति पनि के भन्दा मोदीको विदेश नीतिप्रतिको सेनाको असन्तुष्टि हो। त्यो मनोज मुकुन्द रणवेको एउटा अवकाश प्राप्त सेनापतिको रूपमा जुन पुस्तक त्यहाँ प्रतिबन्ध अहिले तपाईँको प्रकाशनमा रोक लगाइयो, त्यो एउटा असन्तुष्टि हो। जस्तो चतुर्वेदीको असन्तुष्टि एउटा असन्तुष्टि हो। र ती सबै तपाईँको जुन सुरक्षा निकायको असन्तुष्टि कहाँनिर तपाईँको जुन के भन्दा जनता पार्टी कक्रोच मार्फत एक चरण देखियो होइन। अब जो यो अहिले फेरि जनता पार्टी कक्रोचले आन्दोलनको घोषणा चाहिँ उसले चाहिँ फेरि अब मोदीको विरुद्ध आन्दोलन गर्ने भने यो के भन्दा मोदीको विकल्प अब भारतमा खोजिएको छ। र जस्तो मोदीको विकल्प के भन्दा आरएसएस पकडभन्दा बाहिरको लिडरसिप खोजिएको छ होइन। किनभने आरएसएस पकडको लिडरसिपले भारतमा जातीय घृणा चाहिँ के भन्दा चाहिँ उसले चाहिँ बढी साम्प्रदायिक घृणाको राजनीति उसले चाहिँ बढी गर्यो। र त्यो साम्प्रदायिक घृणाको तपाईँको चाहिँ के भन्दा प्रभाव त्यहाँको सुरक्षा निकायभित्र पर्दाखेरि त्यसको असर भारत विभाजनको तहसम्म जान सक्छ। त्यसकारण भारतको तपाईँको सेना यहाँनिर चिन्तित छ। जस्तो मनोज मुकुन्द रणवेको पुस्तक रोकिनु र योभन्दा अगाडिको सेना अध्यक्ष चतुर्वेदीको अभिव्यक्ति भनेको यो विश्लेषण होइन, यो तथ्य हो, यो भएको घटना हो होइन। जस्तो विश्लेषण भनेको यो हुन सक्छ है भन्ने कुरा हो। यी घटनाहरू भनेका के हुन् भन्दा तथ्यपूर्ण। जस्तो नेपालमा सेनाको असन्तुष्टि कहाँ देखियो भन्दा 23 र 24मा आएर देखियो नि त, जेनजी मुभमेन्टमा देखियो। जस्तो बङ्गलादेशमा सेनाको असन्तुष्टि कहाँनिर देखियो भन्दा तपाईँको जुन हसिनाप्रतिको असन्तुष्टि त्यहाँको विद्यार्थी कोटा प्रणालीको आन्दोलनमा आएर देखियो। जस्तो श्रीलङ्कामा पनि तपाईँको राजापाक्सेप्रतिको असन्तुष्टि त्यो देखियो। जस्तो असन्तुष्टिहरू विभिन्न कोणबाट देखिन्छन् होइन। त्यो कुनै पश्चिममा मैत्री होला, कुनै दक्षिणमा मैत्री होला होइन, त कुनै कुनै उत्तरा मैत्री होला नि, त्यो विभिन्न तपाईँको चाहिँ होला होइन। त्यसमा आफ्ना कोणका व्याख्याहरू भए मुख्य कुरा इन्टरनल हुन्छ होइन। त्यसमा जस्तो अब भारतको सन्दर्भमा पनि त्यो असन्तुष्टि तपाईँको के भन्दा देखिराखेको छ होइन, त्यो असन्तुष्टि देखिराखेको छ। त्यो पछिल्लो पटकको त्यो असन्तुष्टि जनता पार्टी कक्रोच मार्फत अब त्यहाँ तपाईँको के भन्दा डिजिटल प्लेटफर्म मार्फत जो मुभमेन्ट भारतमा अगाडि आयो। सम्भवतः त्यो आकलन त्यहाँका सुरक्षा निकायहरूले गर्दै हुन्, किन भारत ठुलो राष्ट्र हो, जनसङ्ख्याको सबैभन्दा ठुलो राष्ट्र हो। भोलि एकैपटक विस्फोट भयो भने फेरि उनीहरूको कन्ट्रोलभन्दा बाहिर जाने पनि हुनसक्छ। त्यस कारण पार्ट बाई पार्टमा गएको हुनसक्छ। जस्तो नेपालको के हो भन्दाखेरि सबभन्दा छिटो यहाँ त के भन्दा 24 घन्टामै सत्ता पलट गरिदियो। जस्तो बङ्गलादेशमा कति 11 दिन कति लाग्यो, श्रीलङ्कामा 19-20 दिन यस्तै कति लाग्यो होइन, तर सबभन्दा छिटो सत्ता पलट चाहिँ नेपालमा भयो। अब त्यो रूपमा भारतमा जाँदाखेरि फेरि तपाईँको के भन्दा कन्ट्रोलभन्दा बाहिर जाने आकलनका साथ पनि स्टेप बाई स्टेप गरिएको हुनसक्छ। जस्तो उनीहरूले एउटा जग निर्माण गरे, योभन्दा अगाडिको मुभमेन्टपछि त्यहाँको शिक्षा मन्त्रीले राजीनामा तपाईँको जुन दिइसकेपछि एउटा गरे। जस्तो शिक्षा मन्त्रीको राजीनामा भनेको कस्तो हुन्छ भन्दा त्यो प्रत्येक विद्यार्थी भनेको त प्रत्येक घरको हुन्छ, त्यसको प्रभाव भनेको प्रत्येक तपाईँको जुन के भन्दा घरमा पुग्यो क्या शिक्षा मन्त्रीको राजीनामा। किनभने जनता पार्टी कक्रोचको एजेन्डा स्थापित भइसक्यो त्यहाँनिर, होइन? किनभने प्रत्येक घरको विद्यार्थी त स्कुलमा जान्छ नि, त्यो अभिभावकमा त्यो प्रभाव रहेको। अब अर्को उसले मुद्दा के भन्दा किसानको मुद्दा उठाएको छ। यो एकदम हेर्नुहोस् है, जस्तो एकदम किसानको मुद्दा उठाएको छ त्यो भनेको एकदम तपाईँको ग्रासरुटमा पुग्ने कुरा हो। अब यसबाट तपाईँको के देखिन्छ भने भारतमा मोदीको विकल्प खोजिएको छ होइन। अब स्वयं भारतमा तपाईँको भारतको तपाईँको सुरक्षा निकाय नै मोदीको विकल्प खोज्ने अवस्थामा पुगेको छ भने अब अहिलेको ग्लोबल पोलिटिक्समा नेपालमा पुराना तपाईँको के भन्दा असफल भूराजनीतिक शक्ति सन्तुलन नै तपाईँको झन् खलबल्याएका काङ्ग्रेस, एमाले र पूर्व माओवादी नेपालमा पुनः स्थापित भन्ने कुरा यो के भन्दा दिवा सपना हो। त्यसले जो यहाँ आरएसएसको विङ मार्फत जो जो एडजस्ट हुने अपेक्षा राख्नु भएको छ नि, जस्तो शेरबहादुरजीहरू, धवल शमशेरजीहरू अथवा दुर्गा प्रसादजीहरू, तपाईँहरूले यो सपना देख्दै नदेख्नुहोस् होइन। आरएसएसको विङ मार्फत नेपालमा एडजस्ट भएर राजनीति सुरक्षित गर्छु भन्ने सपनामा जो जो हिँड्नु भएको छ तपाईँहरूले पनि सपना अन्त्य गर्नुहोस् यो होइन। विकल्पको रूपमा आरएसएस जोइन्ट पनि हुँदैन र अब विकल्पको रूपमा तपाईँको काङ्ग्रेस, एमाले र पूर्व माओवादी पनि नेपालमा चाहिँ हुँदैन। किन भन्दा युक्रेनको पक्षमा मतदान गर्नेहरू उनीहरू नै हुन् होइन। ग्लोबल पोलिटिक्समा तपाईँको के भन्दाखेरि युक्रेनको पक्षमा मतदान गर्नु र नरेन्द्र मोदीले इजरायललाई फादरल्यान्ड भन्ने एउटै हो। यसमा तात्विक भिन्नता छैन है। जस्तो आरएसएसले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भन्नु र नरेन्द्र मोदी क्लियर आफ्नो कित्ता उनले चाहिँ के भन्दा इजरायलको पक्षमा उनी उभिनु, उनको संरचना इजरायलको पक्षमा उभिनु र नेपालमा काङ्ग्रेस, एमाले र पूर्व माओवादी वास्तवमा युक्रेन र रुसको युद्ध भनेको त्यो नाटोसँगको युद्ध हो कि युक्रेन नाटोमा सामेल नभएको भए, अमेरिकी सैन्य सङ्गठनमा सामेल नभएको भए सम्भवतः रुसले आक्रमण गर्ने थिएन। त्यसैले त हामीले नेपालमा एमसिसीको विरोध किन गर्यौँ, हामीले आइपिएस एसपिपीको विरोध किन गर्यौँ? किनभने त्यो चीन लक्षित छ। त्यो हुँदा भोलि तपाईँको चाहिँ चीनले यहाँ एक्सन लिँदाखेरिको त्यो अवस्था के हुन्छ होइन। एउटा निश्चित तहसम्म नै उसले चाहिँ तपाईँको चाहिँ के भन्दा सफ्ट पावर प्रयोग गर्ने होला। जब हार्ड पावर प्रयोग गर्ने तहमा आयो भने त्यति बेलाको अवस्था के हुन्छ? युक्रेनको अवस्था हुँदैन होइन। त्यहाँनिर हो क्या हामीले एसपिपी, एमसिसी र तपाईँको चाहिँ आइपिएसको विरोध गरेको होइन। त्यो तपाईँको हामी चिनिया भएर विरोध गरेको होइन कि त्यसले नेपाललाई गर्ने असरका कारण त्यसको क्षति कहाँ हुन्छ भन्ने कुराले हामीले विरोध गरेको होइन। त्यसलाई चिनिया आँखाबाट हेर्ने र त्यसको विरोध गर्नेहरूलाई चिनिया चौकीदार देख्ने आँखामा रतन्दो लागेका मानसिक रोगीहरूले यो कुरा बुझ्न जरुरी छ। यसको अर्थ हामीले फेरि चिनिया हस्तक्षेप पनि स्वीकार्ने हो भने जस्तो, किन भन्दा हस्तक्षेप जुनसुकै शक्ति राष्ट्रको पनि हस्तक्षेप हो। जस्तो लिम्पियाधुरा, लिपुलेक र कालापानीमा आयो नि चिन हाम्रो सार्वभौम सत्तामाथि हस्तक्षेप गर्नु, त्यो हामीले स्वीकार्य छैन। हस्तक्षेप त हस्तक्षेप हो नि त होइन। त्यसले हामीले हाम्रो नेसनल तपाईँको भन्दा राष्ट्रिय कोणबाट हेरेको यस मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि जस्तो युक्रेनको पक्षमा मतदान गरेर नेटोको पक्षमा उभिएको छ प्रचण्ड, शेरबहादुर र केपी ओलीहरू त्यसमा तपाईँको जुन उभिएका हिजोका पुराना तपाईँको नेतृत्व गरेका पार्टीका लिडरसिपहरू हुन्। त्यसले गर्दा पुराना दलहरूको तपाईँको चाहिँ के भन्दाखेरि पुनर्स्थापना पनि होइन, यो बुझ्नुहोस् है। किनभने अब भारत त मोदीको विकल्प चाहिँ तपाईँको चाहिँ खोल्ने अवस्थामा चाहिँ तपाईँको चाहिँ भारत पुगिसक्यो होइन। भारतको सुरक्षा निकाय त अब तपाईँको के भन्दा मोदी जस्तो कठपुतलीबाट अब रहन सक्दैन भन्ने चाहिँ तपाईँको चाहिँ निष्कर्षमा पुगेर त्यसको विकल्प चाहिँ भारतले चाहिँ खोजिरहेको अवस्था छ होइन। भनिसकेपछि अब नेपालमा तपाईँको के भन्दा पुरानो विकल्प होइन र अहिलेकोले एक्सट्रिम तपाईँको चाहिँ के भन्दा वेस्टर्न उसमा भएको हुनाले अहिलेकोले धान्न सक्ने तपाईँको सिचुएसन पनि नरहेको अवस्थामा नेपालले होइन, नेपालमा अब यो आरएसएसको विङबाट राजनीतिक एडजस्ट गर्न हिँड्नुभएका साथीहरूले यो कुरा बुझ्नुहोस् कि तपाईँहरूको यो धन्दा चाहिँ चल्दैन। किन भन्दा यो 46 साल पनि होइन, यो 62 63 पनि होइन, यो 2083 साल हो। अब यो 2083 सालसम्म आइपुग्दाखेरि कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र संसारको ग्लोबल पोलिटिक्स धेरै चेन्ज भइसकेको छ होइन। यो कुरा के भन्दा जङ्गी अड्डाले पनि बुझ्नु जरुरी छ होइन। अब भारतको मानार्थ र राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा रहेर त्यसबाट आफूलाई सुरक्षित ठानेर तपाईँको के भन्दा यो सेना पनि रहन सक्दैन होइन। किन यो सेना तपाईँको रहन सक्दैन भने सेना अब यो सेनाका बाहिर बोल्ने जनरलहरूको त शून्य छ रेटिङ, सेनाभित्रको सेना पक्कै पनि छ होला, सेनाभित्रको सेनालाई भन्दैछु म। यो बाहिर तपाईँको झन् यो तपाईँको अन्तर्वार्ता दिँदै हिँड्ने यो रिटायर्ड जनरलहरूको स्तर हेर्ने हो भने यो यिनीहरूमा तपाईँको के भन्दा ग्लोबल पोलिटिक्सको पनि शून्य ज्ञान छ होइन। त्यो एउटा अमेरिकन इन्डियनहरूले जुन किसिमले चाहिँ सर्फेसमा त्यहाँका मिडियाहरूले व्याख्या गरेका हुन्छन् त्योभन्दा माथि यिनीहरूको चाहिँ कुनै चाहिँ चिन्तन छैन। तर सेनाभित्रको जो सेना छ, सेनाभित्रको सेनाले यो कुरा चाहिँ के बुझ्न जरुरी छ भने अब राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा नेपालको सेना एडजस्ट गरेर रहिरहन अब सम्भव छैन होइन। किनभने किन सम्भव नेपालको सेना छैन भने म यहाँ म सेनामै किन केन्द्रित छु भन्दा संसारमा सत्ता सेनासँगै हुन्छ। किन केन्द्रित छु भने यो किन तपाईँको चाहिँ नेपालको सेना त्यही रूपमा रहिरहन सम्भव छैन भन्दा अब यो जस्तो साउदी, कतार, दुबई, यमन जस्ता अमेरिकी सुरक्षा छाताभित्र रहेका राष्ट्रहरूले होइन, अब अमेरिकाबाट आफ्नो सुरक्षा देख्नु र नेपालको सेनाले भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेना रहेर सुरक्षा देख्नु उस्तै होइन। अब तपाईँको साउदी, टर्की, कतार, अब यो तपाईँको यो नमान्नुहोस् है, तपाईँको जुन यो अहिले जो मक्का जो सुरक्षा एग्रिमेन्ट भयो जसमा के भन्दा साउदी, पाकिस्तान र तपाईँको जुन टर्की सामेल भयो, यो विस्तारित हुन्छ। जस्तो अहिले बङ्गलादेशको मात्र चर्चा आयो, मैले योभन्दा अगाडि यो भिडियो बनाइसकेको छु। यो विस्तारित हुँदाखेरि यसमा जाने भनेको कतार, तपाईँको जुन युएई होइन, तपाईँको गरे यता तपाईँको जुन ओमान, कुवेत होइन, जति पनि अहिले अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरू छन् तिनीहरूको सेन्टर हो यो अहिलेको मक्का सुरक्षा सम्झौता, जसमा दक्षिण एसियाबाट यसको तपाईँको जुन के भन्दा नेतृत्व पाकिस्तानले गरेको छ भने बङ्गलादेश सामेल हुँदैछ। सार्क राष्ट्रमध्येको दुईटा राष्ट्र चाहिँ यसमा चाहिँ सामेल हुँदैछन् भनेपछि सुरक्षात्मक दृष्टिकोणले जहाँ पाकिस्तान मार्फत चीनको समानान्तर उपस्थिति छ, यो नेपालको जङ्गी अड्डाले बुझ्छ, जहाँ पाकिस्तान मार्फत चीनको समानान्तर उपस्थिति छ, अब तपाईँको के भन्दा मक्का तपाईँको जुन रक्षा सम्झौता गरेका राष्ट्रहरूमा पाकिस्तान मार्फत चीनको समानान्तर उपस्थिति रहनेछ त्यहाँ होइन। अब यो सिचुएसनमा तपाईँको जस्तो अमेरिकाको विकल्प उनीहरूले खोजिराखे, भारत कहाँ छ त होइन। अब पाकिस्तान तपाईँको के भन्दा मक्का सम्झौतामा गइसकेपछि होइन, पाकिस्तानसँग टर्की रह्यो, पाकिस्तानसँग साउदी रह्यो, पाकिस्तानसँग बङ्गलादेश रह्यो भने भारत कहाँ छ? भारत आफै अन्यलोपूर्ण अवस्थामा छ। अनि झन् तपाईँको झन् के भन्दा भारतको मानार्थ, नेपालको मानार्थ र राष्ट्रसङ्घको शान्ति सेनाको अब औचित्य रह्यो त भनेपछि नेपालको सेना अब कहाँ छ त? ग्लोबल पोलिटिक्स र क्षेत्रीय राजनीति चेन्ज हुँदा, मैले यहाँनिर भने विश्व भूराजनीति परिवर्तन हुँदा र तपाईँको के भन्दा क्षेत्रीय सुरक्षा अवधारणा चेन्ज हुँदा नेपालको तपाईँको जुन के भन्दा सुरक्षा निकाय कहाँ छ होइन? यो त के भन्दा 58 जेठ 19 त होइन, 50 साल जेठ 3 गते त होइन।
एक ध्रुवीय अमेरिकी विश्वको पनि अन्त्य हुँदैछ र अमेरिकी सुरक्षा छाताभित्र रहेका तपाईँको चाहिँ राष्ट्रहरूले विकल्प खोजिरहेको अवस्था छ र अबको 2 वर्षभित्र या 2 देखि 4 वर्षभित्र नेटो विघटन हुँदैछ। युरोपका राष्ट्रहरूले पनि सुरक्षा तपाईँको के भन्छ अब अमेरिकी सुरक्षा छाताभित्र रहेर सुरक्षित भइएन भनेर विकल्प खोज्नुपर्ने अवस्था छ भने भारत अब मक्का सुरक्षा सम्झौतापछि भारतसँग के छ विकल्प? फेरि उहीँ तपाईँको चाहिँ के भन्दा 1962को युद्धमा माओ सेतुङले तपाईँको चाहिँ के भन्दा नेहरूको रियल हैसियत देखाइदिइसकेपछि जब इन्दिरा गान्धी सोभियत सङ्घसँग पुगिन् नि सुरक्षा सम्झौता गर्न, अब भारतको कन्डिसन त्यही भयो कि भए अन्तत होइन। अब 1971मा तपाईँको चाहिँ के भन्दा पूर्वी पाकिस्तान विभाजन भएरको बनेको बङ्गलादेश पनि तपाईँको अब मक्का सुरक्षा सम्झौतामा उसले चाहिँ सहभागी हुने कुरामा चाहिँ तपाईँको चाहिँ के भन्दा सहभागी भइ नसकेको, तर के भन्दा एउटा यो इस्लामिक सुरक्षा छाताभित्र बङ्गलादेश जान सक्छ भनेर त्यहाँको परराष्ट्र राज्यमन्त्रीबाट अभिव्यक्ति आइसकेको अवस्थामा भारतको कन्डिसन कहाँ रह्यो भनेपछि भारतको मानार्थ र नेपालको मानार्थ तपाईँको राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा रहेको सेनाले अब यो धान्न सक्छ? न नेपालमा एक्सट्रिम तपाईँको वेस्टर्न जान सक्छ अब, न इन्डो वेस्ट जान सक्छ कि हिजोको। किनभने अब जस्तो मोदीको विकल्प किन खोज्यो त भारतको सेनाले? यो त खोजिरहेछ नि, यो त के भन्दा प्रकट रूपमा अगाडि पनि नआएको त। मोदीको विकल्प किन खोज्यो भन्दा मोदीले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सकेनन्, त्यसको सङ्कट सेनामा पर्दैछ होइन। यसले गर्दा जस्तो अहिले भारतमा बहस चलेको छ, नीतिश कुमार अब तपाईँको चाहिँ के भन्दा जस्तो गडकरी होइन, अब यस्ता 4-5 जना विशेष गरी आरएसएस पपेटभन्दा बाहिरबाट होइन नेतृत्वको विकल्पको छलफल छ। सकेसम्म यो 6 महिनाभित्र नै मोदीलाई बिदा गरेर अर्को नेतृत्व तपाईँको चाहिँ ल्याउनु पर्ने त्यो किसिमको सिचुएसनमा जस्तो भारतको तपाईँको के भन्दा सुरक्षा निकाय गएको छ, त्यही अन्तर्गत जनता पार्टी कक्रोचको यो पछिल्लो फेरि आयो। यो एकदम बुझिरहेको छ होइन। जस्तो यहाँ पनि त्यो तपाईँको सेनाले त सुझाएको हो नि त उसलाई ओलीलाई, तपाईँले राजीनामा दिएर बाटो उ गरिदिनुहोस्, किन भन्दा यो खालको घटना हुनसक्छ भन्दा चाहिँ ओलीको त अहङ्कार होइन। यो त के भन्दा अहिलेको प्रधान सेनापतिले यो कुरा त चाहिँ सुझाएका छन् नि होइन। त्यस कारण अहिलेको प्रधान सेनापतिलाई तपाईँको चाहिँ यहाँ धेरै गाली गर्नुको औचित्य त छैन नि। अहिलेको प्रधान सेनापति अशोक राज सिग्देलले 23 र 24को घटना हुनुभन्दा पहिला उहाँले 4 जना सुरक्षा निकायका प्रमुखहरूलाई लिएर गएर तपाईँको चाहिँ केपी ओलीलाई सुझाउनु भएको छ होइन। एकोहोरो तपाईँको चाहिँ के भन्दा सेनापतिलाई तपाईँको चाहिँ के भन्दा यहाँ आलोचना मात्रै गरेर हुन्छ, त्योभन्दा अगाडिको पार्ट चाहिँ तपाईँको चाहिँ हेर्नु पर्दैन। काङ्ग्रेस एमाले र पूर्व माओवादीका टोले गुन्डाहरूले यदि ओलीले त्यो राजीनामा तपाईँको चाहिँ दिएको भए यो घटना त हुन्थेन, तपाईँको चाहिँ के भन्दा त्यस्तो क्षति त तपाईँको हुने थिएन। यसलाई खालि यसलाई तपाईँको के भन्दा अन्तर्राष्ट्रियकरण गरेर मात्रै त भएन नि त, विदेशी शक्ति त खेल्छ। सम्भवतः भारतको अवस्था यही हो। अब जनता पार्टी कक्रोचको अब हुने आन्दोलन मुभमेन्टको अवस्था चाहिँ तपाईँको के भन्दा यही दिशातर्फ हो। सम्भवतः पहिलो नरेन्द्र मोदीलाई राजीनामा दिन सुझाउनेछन्। यदि नरेन्द्र मोदीले पहिलो राजीनामा दिएनन् भने त्यो अवस्था बङ्गलादेश, नेपाल, श्रीलङ्काको जस्तो अवस्था चाहिँ हुन सक्ने अवस्था आउन सक्छ होइन। भनिसकेपछि इन्डो वेस्ट त भारतमै पनि अब जान नसक्ने भयो, किनभने मोदीको त आत्मभर त वेस्टर्नसँग छ होइन। भारतले नै यसको विकल्प खोजिरहेको अवस्थामा होइन नेपालमा काङ्ग्रेस, एमाले र पूर्व माओवादी अर्थात् आरएसएससँग एडजस्ट गरेर आरएसएसका एजेन्डाको वरिपरिबाट यहाँ कसैले राजनीतिक पुनर्स्थापना तपाईँको जुन हुन खोजेको छ भने त्योभन्दा पटमूर्खता केही पनि होइन। त्यसको नेपालमा विकल्प भनेको अब यो महेन्द्र मोडल नै हो। त्यो भू राजनीतिक दृष्टिकोणले त्यो चिनियाहरूको निमित्त पनि अनुकूल हुन्छ, प्रतिकूल हुँदैन। भारतले पनि के भन्दा छिमेकमा वरिपरि तपाईँको झन् आगो लगाएर कोठामा सुरक्षित त भइँदैन नि होइन। वरिपरि आगो लगाउने अनि कोठामा सुरक्षित त भइँदैन, त्यो भारतको निमित्त पनि उपयुक्त हुन्छ। त्यो छिमेकी राष्ट्र रुसको निमित्त पनि के भन्छ चाहिँ तपाईँको चाहिँ महेन्द्र मोडल चाहिँ उपयुक्त हुन्छ। त्यो पश्चिमा राष्ट्रको निमित्त पनि महेन्द्र मोडल उपयुक्त हुन्छ, किनभने पश्चिमाहरूको पनि अब धान्न सक्ने अवस्था त छैन। ग्लोबल पोलिटिक्सले त तपाईँको के भन्छ ओह्रालो लागेको छ।
होइन। त्यसकारण नेपालको अहिलेको क्षेत्रीय र अन्तर्राष्ट्रिय भू राजनीतिलाई शक्ति सन्तुलन कायम गर्नको निमित्त 17 को मोडालिटी नै हो र त्यसले सेना पनि सुरक्षित रहन्छ। त्यो पार्टमा के हुन्छ भन्दा सेना पनि सुरक्षित रहन्छ र एकीकरणको लिगेसी पनि व्यवस्थापन हुन्छ। तर एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्दा त्यति बेला सेनाले थाइल्यान्डको मोडल अपनाउनुपर्छ। किन थाइल्यान्डको मोडल अपनाउनुपर्छ भन्दा केही पावर सेनामा, केही पावर तपाईँको एकीकरणको लिगेसीमा र केही पावर तपाईँको पार्टीमा, त्रिपक्षीय पावर भयो भने त्यसले ब्यालेन्स गर्छ एकले अर्कोलाई। अन्यथा के हुँदो रहेछ, जस्तो दरबार राणाहरूले कब्जा गरिदिए, राणाहरूले कब्जा गरिदिने बित्तिकै 28 सालमा महेन्द्रको हत्या भयो, 58मा राजा वीरेन्द्रको हत्या भयो। त्यो त सेना र तपाईँको के भन्दा राजा र दल बिचको पावर सेयरिङको कमी हो नि त, होइन। पावर सेयरिङ नहुँदाखेरि सेना कहाँ गयो भन्दा त्यही राणाहरूको नियन्त्रणमा गयो, एकीकरण विरोधीहरूको नियन्त्रणमा गयो। त्यसकारण सेना तपाईँको के भन्दा एकीकरणको लिगेसी र दलबिचको पावर सेयरिङको ब्यालेन्स त थाइल्यान्ड मोडल जस्तो तपाईँको जुन के भन्दा ठ्याक्कै त्यही नभएर एउटा तपाईँको प्रतिबिम्बित त्यसरी अगाडि जान सक्छ। मोडालिटी 17 नै हो। अनि त्यसमा अहिलेको तपाईँको जुन के भन्दा सिचुएसनबाट मुलुक चाहिँ किन भन्दा अगाडि जान पनि सक्दैन र पुराना पार्टीहरू मार्फत अगाडि जान पनि सक्दैन, होइन। त्यसले पुराना पार्टीहरू त स्पष्ट रूपमा नेटोको पक्षमा उभिएका हुन्, होइन। जस्तो उनीहरू एसपिपीको हकमा उभिए। यहाँ अहिले एउटा के भनिँदैछ भने जस्तो एसपिपी पारित नगरेको हुनाले शेरबहादुरहरू, ओलीहरू, प्रचण्डहरू यो निशानामा परे भनेर झन् यो अब यो खालको एउटा चाहिँ प्रोपागन्डा गरिएको छ, होइन। अब एसपिपी भनेको कोही आए पनि यहाँ पारित गर्न सक्दैन क्या। तपाईँ भन्नुहुन्छ जस्तो अस्तिको यो केही दिन पहिलाको काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको तिब्बत सम्बन्धी गोष्ठी कसरी रोकियो, होइन? तपाईँको जुन प्रचण्ड प्रधानमन्त्री काङ्ग्रेस माओवादी गठबन्धन रहेको अवस्थामा तपाईँको जुन दलाई लामालाई लुम्बिनीमा ल्याउने योजना, नोबेल पुरस्कार विजेताको तपाईँको सम्मेलनको नाममा ल्याउने योजना कसरी रोकियो, होइन? एसपिपी त्यसै गरी रोकिन्छ नेपालमा, होइन? एसपिपीको सन्दर्भलाई तपाईँले चाहिँ नेपालमा हेर्ने हो भने नेपालमा यो कोणबाट तपाईँहरूले चाहिँ हेर्नुहोस्, यो एसपिपी शेरबहादुर या उसले रोकेर रोकिएको होइन, उनीहरूको बाध्यता हो क्या रोक्नुपर्ने, अनि प्रचण्ड शेरबहादुरहरूको बाध्यता हो। किनभने एमसिसी पारित गर्नका निमित्त सम्पूर्ण शक्ति लगाएका तपाईँको चाहिँ देउवा आर्जोले तपाईँको जुन के भन्दा एसपिपी रोके भन्ने कुरा त्यो उहाँहरूको इच्छाले होइन, होइन। उहाँहरूले जो एसपिपी उहाँहरूले चाहिँ के भन्दा रोक्नुभयो त्यो बाध्यताको कारण हो। आखिर देव गुरुङजी अहिले पनि हुनुहुन्छ, होइन? ल यो एमसिसी रोकौँ, एमाले माओवादी गठबन्धन गराउँ भन्दाखेरि ओलीले यो तपाईँ चाहिँ कहाँ यो तपाईँको चाहिँ एमसिसी तपाईँहरूले भने जस्तो राष्ट्रघाती छ, यो यसमा कुरै नगर्नुहोस् भने। त्यसपछि जब आर्जु राणा गएर ओलीलाई भेटिन्, त्यसपछि भेटिसकेपछि उनीहरू यसमा टसमस नभइसकेपछि एमसिसी पारित भएको। यो एमसिसीको सन्दर्भमा भने एमसिसी तपाईँको यसरी पारित गर्नेहरूले एसपिपी तपाईँको जुन रोकेको होइन, होइन, त्यो बाध्यता थियो। अनि त्यसले जस्तो एसपिपी कसैले पनि बोक्न सक्दैन कि, यो न बालेन शाहहरूले बोक्न सक्छन्, न अर्को आएर बोक्न सक्छ, न यहाँको सेनाले बोक्न सक्छ। किनभने यो सुरक्षासँग जोडिएको कुरो भनेको धेरै संवेदनशील कुरो हो, होइन। अबको पार्टमा त तपाईँको त्यो सकिगयो, किन भन्दा अमेरिकाको एक ध्रुवीय तपाईँको चाहिँ ऊ नै यो इरान इजरायल र अमेरिका युद्धले नै अब यो अहिलेको ग्लोबल पोलिटिक्सलाई चाहिँ के भन्दा पुरै चेन्ज गरिदियो। त्यसले गर्दा अब त्यो पार्ट भनेको त अलिक परको पार्ट हो, होइन। तर अब नेटोको पक्षमा त उभिएको हो नि त काङ्ग्रेस एमाले र पूर्व माओवादी। नेटोको युक्रेनको पक्षमा मतदान गर्ने काङ्ग्रेस एमाले र पूर्व माओवादीले एसपिपी भनेको उनीहरूको इच्छाले रोके हो, पारित गर्न नसकेर रोकिएको, यो एकदम बुझिराख्नुहोस्, होइन। त्यसले पुराना पार्टीहरूको औचित्य यो अहिलेको ग्लोबल पोलिटिक्स र भू राजनीतिले पनि अन्त्य गरेको छ, होइन। त्यस कारण उहाँहरूको यो अहिलेको जुन तपाईँको जुन के भन्दा रोदन छ, अब अहिलेको जुन छटपटाट छ, त्यो उहाँहरूलाई हिजो जुन शक्तिले बोकिदिएको थियो त्यो शक्तिले छोडिदिएको तपाईँको जुन रोदन र छटपटाट हो। यो सिचुएसनमा अहिलेको तपाईँको चाहिँ पनि जान सक्दैन, यो एक्सट्रिम वेस्टर्न पनि जान सक्दैन।
र हिजोका काङ्ग्रेस, एमाले र पूर्व माओवादी पनि के भन्दा ग्लोबल पोलिटिक्स सन्तुलित राखेर जान सक्दैनन्। 15 सालमा बीपीको अवस्था के हो? त्यही हो नि, होइन? 15 सालमा बीपीको अवस्था के हो? यहाँ बीपीलाई केही तपाईँको चाहिँ यहाँका मिडियाहरूले बोकिदिएर महान बनाएर हुन्छ? भू राजनीतिक शक्ति सन्तुलन खलबल्याउँदोको अवस्था हो 17 साल, होइन? त्यो स्थिति हो नि त। र अब इन्डियनको अहिलेको पोलिसी के हो भन्दा ठ्याक्कै नेहरूको जे हो त्यही हो, मोदीको। जसरी नेहरू तपाईँको चाहिँ के भन्दा बीपीको विकल्प सुवर्ण शमशेर खोजिरहेका थिए उनले, बीपी खतरा भयो, बीपी खतरा भइसकेपछि बीपीको विकल्प सुवर्ण शमशेर जसरी नेहरूले खोजेका थिए, यति बेला मोदीले त्यस्तै कठपुतली खोजेका छन्, अथवा भारतको बीजेपीले, भारतको सत्ताधारी वर्गले त्यो खोजेको, तर त्यो सम्भव छैन नेपालमा, होइन? ग्लोबल पोलिटिक्सले त्यो दिँदैन। त्यसकारण आरएसएसका अनुचरहरू तपाईँहरू के भन्दा चाहिँ गुफाभित्र गए हुन्छ, होइन? नेपालमा धेरै चलखेल गर्न नखोज्दा हुन्छ। तपाईँको के भन्दा ठुलो राष्ट्र होला भारत, होइन? तर भारत राष्ट्र होइन, सङ्घ हो, यो कुरा बुझिराख्नु होला, होइन? भारत एउटा एकीकरण भएर बनेको राष्ट्र होइन, सङ्घ हो। सङ्घका आफ्ना बाध्यताहरू छन्, होइन? यसकारण त्यो सङ्घ जति बेला पनि विघटन हुन सक्छ कि। यसकारण भारतीय सेना यति बेला भारतको सुरक्षा निकाय किन आत्तिरहेछ भन्दा मोदी जस्तो कठपुतली धेरै समय रह्यो भने त नरहन पनि सक्छ, होइन? जसको कुनै नीति नै छैन, सबै छिमेकीले, कुनै छिमेकीले उसलाई विश्वास गर्न सक्दैन, न हिजोको इरानले विश्वास गर्न सक्छ, न रुसले विश्वास गर्छ, न अमेरिकाले नै उसलाई विश्वास गर्छ, होइन? क्षेत्रीय रूपमा तपाईँको पाकिस्तानबाट पराजित भएको अवस्था छ। त्यो पाकिस्तानबाट पराजित भएको होइन, त्यो चिनबाट पराजित भएको हो। त्यो त प्रोक्सी वार थियो नि त तपाईँको चाहिँ त्यो अपरेसन सिन्दूर त, होइन? भनेपछि अब सेनाभित्र पनि असन्तुष्टि छ, किन भन्दा तपाईँको आरएसएसको एकदम जातीय घृणाले तनाव सिर्जना गरेको छ। भनिसकेपछि यो परिस्थितिमा, यो अवस्थामा भारतमै त विकल्प खोजिरहेको अवस्थामा अब तपाईँको नेपालमा पुराना काङ्ग्रेस, एमाले र पूर्व माओवादी पुनः स्थापित हुने कुरा भनेको यो दिवा सपना हो। त्यसले अब नेपालको जङ्गी अड्डाले पनि यो धेरै समय धान्न चाहिँ सक्दैन, किन भन्दा हिजो कमजोर राजा देखाएर खेले जस्तो त होइन। जङ्गी अड्डाले यो कुरा चाहिँ एकदम हेक्का राखोस्, कमजोर राजा देखाएर हिजो इन्डियन र अमेरिकन कोणबाट खेले जस्तो सहज चाहिँ अब चाहिँ हुँदैन, होइन? त्यसले जङ्गी अड्डाले समयमा निर्णय लिन सकेन भने सेना अफगानिस्तान र कम्बोडियामा जस्तो भोलि विघटनको तहमा पनि जान सक्छ र यो के भन्दा पुराना पनि नरहने, अहिलेको पनि नरहने र सबै विघटन भइसकेपछि नयाँ किसिमले जसरी कम्बोडियामा राजाको सिमानुक मोडलमा भयो, गणतन्त्रको फ्रेमभित्र राजाको तपाईँको स्पेस रह्यो, दलहरू पनि पुराना सबै विघटन भए, जस्तो त्यहाँ खमेरुज पनि विघटन भयो, पोलपोटको पनि सकियो, होइन? जस्तो यहाँ माओवादी विघटन भयो नि, सकियो यो अब, होइन? जस्तो काङ्ग्रेस एमाले पनि के भन्दा विघटन भयो नेपालमा, र यो अहिलेको पनि विघटन भएर नयाँ किसिमले तपाईँको चाहिँ के भन्दा चाहिँ जान सक्छ। र त्यति बेला सेनाले सही ट्र्याक र निर्णय लिन सकेन भने सेना विघटनको तहमा जान सक्छ, होइन? नेपालको अहिलेको ग्लोबल पोलिटिक्स चाहिँ तपाईँको चाहिँ यस्तो, किन भारत त धान्न नसक्ने अवस्थामा छ। भारतको तपाईँको चाहिँ सुरक्षा निकाय छटपटाएको छ, उनीहरूले त के भन्दा बुझेका छन् नि भित्रको कमजोरी कहाँ छ भन्ने कुरा, आफ्नो शक्ति कति छ भन्ने कुरा त सुरक्षा निकायले त बुझेको हुन्छ नि त, होइन? आफ्नो शक्ति कति छ भन्ने कुराको अर्थात् छिमेकीकोमा कति तपाईँको जुन कसरी आइरहेको छ, उसको शक्ति कति छ भन्ने आकलन गर्न नसक्दा न तपाईँको पाकिस्तानसँग पराजित हुनु पर्यो। पाकिस्तानसँग पराजित हुनु भनेको त अन्तर्राष्ट्रिय रूपमा उसको साख त गिर्नु हो नि, भारतको साख जे जस्तो भए पनि उसलाई दक्षिण एसियामा त अब भारतलाई त एउटा आणविक शक्तिको रूपमा पनि हेरिएको थियो। अब त भारतभन्दा पाकिस्तानलाई केन्द्रित भयो नि, यस शक्ति त यतातिर पो केन्द्रित रहेछ भन्ने भयो, होइन? त्यसले भारतको मानार्थ राष्ट्रसङ्घको अब किनभने अब युएन नै विघटनको चरणमा छ, नाटो नै विघटनको चरणमा छ, राष्ट्रसङ्घको औचित्य करिब करिब के भन्दा अन्त्य भइसकेको अवस्था छ, होइन? त्यसका विकल्पहरू खोजिरहेको अवस्था छ भनेपछि अब तपाईँको चाहिँ त्यो संरचनाभित्रबाट जस्तो अब अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूले विकल्प खोजिरहेको अवस्थामा नेपालको जङ्गी अड्डाले पनि आफ्नै विगतका गलत नीतिहरूको पुनर्विचार गरेर एकीकरणको जगमा उभिनुभन्दा विकल्प छैन। यदि उभिन सकेन भने यो परिणाम भयावह हुन्छ, किनभने ग्लोबल पोलिटिक्सले पनि राख्दैन। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।